नमस्ते हजुरहरू सबैमा। आज मैले दिनमा एउटा रिल हालेको थिएँ है, त्यसमा मलाई 4-5 वटा फोटो पठाइदिनु भएको रहेछ। कमेन्टमा तपाईँले देख्नु पनि भयो होला है। धेरै सुन्दर पुरानो बजार, कति प्यारो प्यारो फोटोहरू छ हेर्नुहोस् है। म तपाईँलाई देखाउँदै जान्छु। सुरुको पनि अलिकति जुम गरेर देखाउँछु, तर यो साइजले गर्दा काटिन्छ होला, तपाईँहरूले र पनि हेर्नुहोस्। हेर्नुहोस् त कति प्यारो छ यो। डोको बोकेर यसरी बजारहरूमा घुम्थ्यो पहिला है। एकदमै नेचुरल बजार थियो, कुनै प्रकारको लाज शरम थिएन, आफ्नो जो छ त्यही देखाउँथ्यो, कुनै एक्स्ट्रा कुनै प्रकारको त्यस्तो देखावटी नै थिएन है पहिला। हेर्नुहोस् त बजार यति प्यारो, यति कति अब कथाहरू व्यथाहरू लुकेको छ यो फोटोमा। हेर्नुहोस् त यति प्यारो प्यारो फोटो पठाइदिनु भएछ उहाँले है। अमित रहेछ उहाँको नाम चाहिँ। मैले उहाँलाई फ्रेन्ड रिक्वेस्ट पनि पठाएको थिएँ, उहाँले एक्सेप्ट पनि गर्नुभयो। मलाई एकदम खुसी लाग्यो उहाँसँग यति सुन्दर सुन्दर फोटोहरू पठाइदिनु भयो। तपाईँले यो भिडियो हेर्नुभयो भने म तपाईँदेखि एकदम खुसी छु है। तपाईँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। यो पनि हेर्नुहोस् कति प्यारो छ हेर्नुहोस् त। यो चाहिँ पहिला यसरी गाडीहरू नहुँदाखेरि चाहिँ यसरी हाम्रो पुर्खाहरूले चाहिँ तानेर चाहिँ यसरी गाडी अब पछिसम्म हामीले फोटोमा देखिरहन्थ्यौँ, तर यो एकदम ओरिजिनल फोटो आज पाइयो है। अब यसरी अङ्ग्रेजहरूलाई बेलायतीहरूलाई चाहिँ यसरी माथि हालेर चाहिँ फेरि यसरी तानेर चाहिँ एक जग्गादेखि अर्को जग्गा लानुपर्ने त्यस्तो त्यस्तो दुःखहरू गरेको छ साथीहरू, हेर्नुहोस् त। अनि प्यासेन्जरहरू नपाउँदाखेरि चाहिँ यसरी उहाँहरू चाहिँ टाइम पासहरू गर्दै बस्थे अरे भनेको सुनेको थिएँ कि मैले, हाम्रो बाजेहरूले भन्नुहुन्थ्यो। यो हेर्नुहोस् एकदमै मर्मदायक रोड बनाउँदैछ। यो रोलर तानेर रोड बनाएको छ अहिले हाम्रो दार्जिलिङ यति प्रख्यात है, विश्वले चिन्छ। त्यो रोडहरूमा चाहिँ यसरी हाम्रो पुर्खाहरूले खाली खुट्टै काम गरेको थिएछ कुनै समयमा। हेर्नुहोस् कति माया लाग्दछ यो फोटो, कति प्यारो प्यारो फोटो पठाइदिनु भएछ तपाईँले, खुसी लाग्यो मलाई। यो फोटोहरू चाहिँ त्यति सजिलैसँगले पाइँदैन, तर उहाँले सङ्कलन गरेर राख्नुभएको रहेछ है। अमित नाम चाहिँ अमित लेखेको छ। हुनु चाहिँ अब उहाँ मभन्दा भाइ हो या दाजु हो थाहा छैन है, जो पनि हो तपाईँलाई धेरै धेरै धन्यवाद छ है। सबैजनाले यसरी सङ्कलन गरेर हेर्नुहोस् कति प्यारो क्षणहरू अब बितेर गएको दिनहरू हामी देख्न पाउँछौँ। यो चिजहरूलाई हामीले कोट्याउनुपर्छ है साथीहरू। यो हेर्नुहोस् त कति पुरानो छ यो हाम्रो माथि इटेन सेनिटोरियम। अनि तल्लोपट्टि हेर्नुहोस् क्याभेन्टर्स, चौरस्ता जाने बाटो हेर्नुहोस्, यति खुल्ला यति सफा हेर्नुहोस् न, एकदम ओरिजिनल फोटो हो यो। अनि त्यहाँनिर ग्यारेजहरू पनि हुन्थेछ है पहिला ब्याक साइडमा, अब अहिले त दोकानहरू छ त्यहाँनिर। अनि यहाँनिर हेर्नुहोस् न, यो अहिले धुप्पीको रुख छ कि छैन हौ यहाँ, कसैले याद गर्नुभएको छ? मलाई छैन जस्तो लाग्छ, यो काट्यो होला जस्तो लाग्छ है। हरेक फोटोमा देखिन्छ यो पुरानो फोटोमा यो धुप्पीको रुखहरू, कति प्यारो प्यारो कति सुन्दर सुन्दर फोटोहरू छ। अनि यो पनि हेर्नुहोस्, यो मलाई बतासेको छेउछाउ जस्तो लाग्यो फोटो हेर्दाखेरि, तर यो पुरानो छ, चिन्नु सकिनँ मैले चाहिँ, तर मलाई चाहिँ अब यो फोटोहरू हेर्दाखेरि त्यस्तो लाग्यो। तपाईँले पनि चिन्नु भयो भने भन्नु होला है। यो पछाडिपट्टिको दृश्यहरू हेर्नुहोस् त, बतासे लुप जस्तै देख्छ, कति मजाको फोटो हेर्नुहोस् न साथीहरू। तपाईँहरू कस कसलाई मन पर्यो यो 4-5 वटा फोटो है, तपाईँले सबैजना साथीहरूसँग सेयर गरिदिनु होला। जसले मलाई फलो गर्नु भएको छैन फलो गर्नु चाहिँ नभुल्नु होला है, किनभने मैले यस्तो पुरानो फोटोहरू हरेक दिन लिएर आएको हुन्छु। तपाईँले हेर्नु मजा लाग्छ, आफ्नो पुर्खाहरूलाई माया गर्नुहुन्छ भने तपाईँले मलाई फलो गर्नुहोला। ल हेर्नुहोस् साथीहरू कति प्यारो छ यो हेर्नुहोस्। दार्जिलिङ हिमालयन रेलवेलाई चाहिँ एकदमै भन्दा एकदमै फर्स्ट प्रियोरिटी दिएको थिएछ पहिला। हरेक पुरानो फोटोहरू हामीले खोज्दाखेरि दार्जिलिङ हिमालयन रेलवे धेरै पाउँछौँ हामी। यति प्यारो छ हेर्नुहोस् न साथीहरू, पुरानो फोटोमा धेरै कुराहरू लुकेको हुन्छ, ती चिजहरू चाहिँ हामीले खोज्नुपर्छ, तपाईँहरूले पनि खोज्नुहोला। ल हुन्छ साथीहरू, तपाईँहरू कस कसलाई मन पर्यो या यो फोटो हेरेर कस्तो खालको फिल भयो है, त्यो कमेन्ट बक्समा लेख्नुहोला है। हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।